त्यसमा पनि सत्ययुगमा धर्मका चार पाउहरू छन्, थिए, अहिले छन् भन्न मिलेन, थिए। धर्मका चार पाउहरूको नाम के के हो? भरेकोहरूले प्रश्न सोध्न सक्नुहुन्छ है बेलुका ज्ञान मञ्चमा। कृते धर्म चतुपाच सत्यं दान तपोदया। सत्ययुगमा धर्मका चारै पाउ ठिक थिए। मानिसहरूले सत्य पनि बोल्थे, सत्य व्यवहार पनि गर्थे। तर आजभोलि सत्य चाहन्छन्, सत्य बोलिदिउन् भन्ने चाहन्छन्, तर आफूले भरसक सत्य बोल्न नपरे हुन्थ्यो, यही कामना हुन्छ। सत्यम दान। पहिला दान के हुन्थ्यो? दान गर्नुपर्ने छ है भनेर आफै गएर मैले दान गर्नुपर्छ कमाएको 10% भन्ने थियो पहिलाका व्यक्तिहरू। अहिले दान बोलाइहाले, नजाउँ नदिउँ भने पनि गाउँ समाजमा कसरी बस्नु, सबैले दिएको ठाउँमा अप्ठ्यारै हुने भयो, टार्न चाहिँ टार्दिउँ न, दिन चाहिँ दिएनन् भनेर आफ्नो इज्जत, आफ्नो प्रतिष्ठाको निमित्त, एउटा मन्दिरको निमित्त एउटा पंखा दान गरियो भने पितृको नाम लेखेर त्यो पंखामा दान गर्छौँ हामी। साँच्चै दान गर्ने हो भने दायाँ हातले दिएको बायाँ हातलाई थाहा नहोस् अरे। तर हामी दान के का लागि गर्छौँ? नामका लागि, मानका लागि, प्रतिष्ठाका लागि, इज्जतका लागि। फेनमा पितृको नाम लेखेर झुन्ड्याएको छ। हरि शरण। हेर्नुहोस् त, त्यो पितृलाई कस्तो लाग्दो हो। बल्ल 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 एउटा छोरोले दान गरेको, त्यही पनि नाम लेखेर झुन्ड्याएको छ, घुमेको घुमै घुमेको घुमै, बिचरा पितृ बिचरा। हरि शरण, हरि शरण। अनि दान के का लागि? सम्मानका लागि। विचार गरौँ त, यहाँ त त्यस्तो त भए जस्तो त लागेको छैन, यहाँ त छैन, तर कता कता हुन्छ। दान गरियो, अब कहिलेकाहीँ झुकिएर त्यो लेखेको नाम यहाँसम्म आइपुगेन, मञ्चसम्म आइपुगेन, वाचन भयो। अब मुरमुरिएर रिसले फन्किएर त्यहाँबाट गएका काका बा चिया पसलमा बस्छन्, कोही पुराणमा आउँदैछ, नजाऊ त्यहाँ जाने हो। मैले कति गरेको थिएँ, कति बलिदान दिएको थिएँ त्यो मन्दिरको लागि, कति घोटिएको थिएँ, मलाई देखे, मैले गरेको देखे, कुनै दिन मैले त्यत्रो दान गरेँ, मेरो नाम उच्चारण गरेनन् भनेर पर गएर भड्काएर बसेका हुन्छन्। हरि शरण। दान पनि के का लागि हुन थाले भन्दाखेरि नामका लागि, इज्जतका लागि, प्रतिष्ठाका लागि हुन थाले। सत्ययुगमा त्यस्तो हुँदैन। तपस्याको त नकुरा गर्नु होला है। हरि शरण। अहिले कसले तपस्या गर्न सक्ने भयो? तप अनि दया। हाम्रो शास्त्रले के भन्छ? दया या सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा। सबै भूत प्राणीलाई दया गर, आफूमा सन्तुष्ट हुने गर, अरूको देखेर जल्ने कार्य नगर। हाम्रो धर्मशास्त्रले सिकाउने कुरा त्यही हो। तर दया त कहाँ छ र बचेको? बाहिर बाटामा तीन चारजना बालबालिका खेलिरहेका छन्, तीन चारजना बालबालिका खेलिरहेका छन्, धुलो खेले, फोहोरमा खेलिरहेका छन्। हामी जान्छौँ दौडेर ती सबै बालकहरूलाई, अरूलाई पनि धुलो नखेल बाबु भनेर सम्झाएर त्यहाँबाट जाऊ है घरसम्म, यहाँ धुलो नखेल भन्दैनौँ।
आफ्नो छोरो छ त्यहाँ खेलिरहेको अथवा छोरी खेलिरहेकी छिन् भने थपक्क जान्छौँ, उठाएर लिएर आउँछौँ। दया, सामान्य उदाहरण दिएको हेर्नुहोस्। किन त भन्दाखेरि दया गर्नै पर्छ भने पनि आफ्नोलाई अलिकति दया गर्ने, अलिकति परतिरको होस् भने होइन, जेसुकै होस् मतलब छैन, दया गर्ने भावना छैन। अब हत्या हिंसाका कुराहरू म बोल्दिनँ, हजुरहरूले बुझिहाल्नुभयो। दया हुन्थ्यो भने त्यो पनि गरिँदैन थियो। भक्तवत्सल भगवान बुझिसक्नु भएको छ, सबै बुझ्ने, पहिल्यै दिन सबै तर्सिसक्नु भएको छ। पहिलो दिन आउने बित्तिकै पनि गाली गर्नु, जाने बेला पनि गाली गर्नु भन्नु होला। त्यही भएर पहिल्यै दिन पुग्ने बोलिसकेको छु, यो विषयमा बोल्दिनँ। आनन्द कन्द भगवानको धर्मपात हरिष्यते सन्तुष्ट्या ज्ञानिनो नरा चतुर्वर्ष सहस्राणि नरा जीवन्ति वै तथा। सत्ययुगमा धर्मको पालन गर्नेवाला, धर्मलाई मान्नेवाला व्यक्तिहरू हुन्छन्। उनीहरू ज्ञानी पनि हुन्छन्, सन्तुष्ट पनि हुन्छन् र उनीहरू तिनी धर्मको प्रभावले गर्दा, तिनी तपको प्रभावले गर्दा, तिनी दयाको प्रभावले गर्दाखेरि 4000 वर्षसम्म पनि बाँच्न सक्छन् भनेर भन्नु। अनि भन्नुहुन्छ कृतान्ते क्षत्रियैर्विप्रा विट्शूद्राश्च जिता द्विजै शूरश्चातिबला विष्णु रक्षांसि च जगान च। त्यस युगपछि सत्य सकिन्छ। अलिकति त्रेता युगमा अलिक अधार्मिक व्यक्तिहरू बढ्न थालिहाल्छन्। तीनटा मात्रै पाउ धर्मका रहन थाल्छन्। एउटा तप भन्ने, जो तपस्या गर्ने, जो शक्ति छ व्यक्तिमा क्षीण हुन्छ, अब तपस्या व्यक्तिले गर्दैनन्। के के रहन्छ? त्रेता युगमा सत्य रहन्छ, सत्य बोल्छन् मान्छेले, दया रहन्छ, दान अलिअलि अलिअलि दान चाहिँ गर्नुपर्छ भनेर दान पनि गर्छन्। त्यस अवस्थामा भगवान विष्णुले विष्णु रक्षांसी जगानः, अधर्मका वृत्तिहरू अलिअलि अलिअलि हुन थाल्छन्। भगवान विष्णुले, नारायणले ती दुष्टहरूको संहार गर्नुहुन्छ भनेर वर्णन गर्नु। त्रेता युगमा के हुन्छ भन्दाखेरि तपस्या गरेर जुन फल प्राप्त गर्थे सत्ययुगमा, ती फलहरूलाई त्रेता युगमा यज्ञ गरेर यज्ञको माध्यमबाट प्राप्त गर्न थाल्छन् व्यक्तिहरूले। र त्यति बेलाका व्यक्तिहरू कति बाँच्छन् त भन्दाखेरि रक्तो हरि नरे पूज्यो नर दश शतायुष तत्र विष्णुर्भीमरथ क्षत्रियाक्षसा। त्यति बेला व्यक्तिहरू कस्ता हुन्छन् भन्दाखेरि रक्तो नरै पूज्यो, राता नरहरू मनुष्यहरू पुजिन्छन् र तिनीहरूको आयु हुन्छ 1000 वर्ष, 1000 वर्ष आयुका हुन्छ। त्यति बेला पनि दुष्टहरू बढ्छन्। भीमरथ नाम गरेका भगवान विष्णुकै स्वरूप भीमरथ नाम गरेका नारायणले आएर तिनीहरूलाई पनि नष्ट गर्छन्, गर्नुहुन्छ भनेर वर्णन गर्नुभयो। त्यस पछाडि आयो द्वापर युग। द्वापर युगको बारेमा वर्णन गर्नुहुन्छ। द्विपद विग्रहो धर्म पिताञ्चाच्युते गते चतुशतायुषो लोकातिज शत्रुद्भवा प्रजा। अब द्वापर युग आयो। द्वापर युगमा धर्मका दुई पाउ मात्रै रहन्छन्, दान र सत्य।
त्यति मात्रै बच्छन्, दुई पाउ मात्रै रहन्छन् द्वापर युगमा। दान अलिअलि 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 गर्छन्, सत्य अलिअलि बोल्छन्, तर दया द्वापर युगसम्म आइपुग्दा दया पनि सकिँदै जान्छ। व्यक्तिहरूले दया पनि गर्न छोड्छन्। चतुशतायुषो लोका द्विज छत्रोद्भवा प्रजा। त्यति बेला द्वापरमा पहेँला वर्णका भगवानको पीताम्बर भगवानको पूजन हुन्छ, पीताम्बरधारी भगवानको पूजन हुन्छ। द्वापर युगमा पीताम्बरधारी भगवानको पूजा हुन्छ। र त्यस अवस्थामा कति वर्ष आयुका व्यक्तिहरू हुन्छन् त भन्दाखेरि चतुशतायुषो लोका द्विज श्रोत्र भव प्रजा, 400 वर्षका आयुका व्यक्तिहरू हुन्छन्। र अगाडि गएर कलियुग द्वापरान्ते च हरि गुरुर भार अपार माहरत एक पाद स्थिते धर्मे कृष्ण त्वां चायुते गते। अब आउँछ द्वापर युगको अन्त्यमा कलियुग। कलियुगमा सबै थोक तपस्या पनि हराउँदै जान्छ, दया पनि हराउँदै जान्छ, अनि सबै थोक हराउँदै जान्छ। न तप गर्छन्, न यज्ञ गर्छन्, न चाहिँ भगवानका सेवा नै गर्छन्, केही पनि गर्दैनन् कलियुगमा। दया पनि कसैमाथि गर्दैन, अलिअलि अलिअलि थोरै थोरै दान चाहिँ गर्छन्। कसैले दया पनि भन्नुहुन्छ भन्न चाहिँ। र विशेष गरी कलियुगमा अहिलेसम्म हामीले हेर्दा पनि देख्दा पनि मान्छेले दान त गरि नै रहेका छन्, थोरै थोरै भए पनि दान चाहिँ गर्छन् कलियुगमा भनेर यहाँ वर्णन गर्नुभयो। र अगाडि गएर वेदहरूका बारेमा बताउनुभयो, 18 पुराणहरूका बारेमा यहाँ वर्णन गर्नुभयो। र कलियुगी मनुष्यको लक्षणहरू, कलियुगमा कस्ता कस्ता व्यक्तिहरू बस्छन् ती कुराहरू यहाँ कलियुगको लक्षण विशेष गरी बताइएको छ। कस्ता हुन्छन् कलियुगी मनुष्य भन्दाखेरि सदा सदा नृतं तन्द्रा निन्द्रा हिंसादि साधनम यदा सदा नृतं तन्द्रा निन्द्रा हिंसादि साधनम शोक मोह भयं दैन्य सकलिस्तमसि स्मृत शोक मोह भयं दैन्य सकलिस्तमसि स्मृत। कस्ता हुन्छन् भन्दाखेरि यदा लोभस्तो असन्तोषो, पहिलोमा त लोभी नै हुन्छन् कलियुगका मनुष्य। त्यस पछाडि दुई नम्बरमा हुन्छन् असन्तोषो, असन्तोषी हुन्छन्। तीन नम्बरमा हुन्छ दम्भी। दम्भी भनेको अहंकारी, म भन्दा जान्ने कोही पनि छैन, म भन्दा बुद्धिजीवी कोही पनि छैन, म भन्दा ज्ञानी कोही पनि छैन, यहाँसम्म कि म भन्दा ठुलो संसारमा कोही पनि छैन। भक्ति गर्नेमा पनि अहंकार हुन्छ। म त लामो तिलक लाउँछु, ठुलो तिलक लाउँछु, चन्दन ठुलो लाउँछु, हातमा झोलीमाला भिरेर हिँड्छु। कतिपय ठाउँमा त्यस्ता भक्तहरू पनि भेटिनुहुन्छ। अब आएर बस्नुभएको हुन्छ अगाडि, सबै भक्त सर व्यवहार गरेर बाहिर निस्केपछि यसो कोट्याएर भन्नुहुन्छ, गुरु म आउँदाखेरि तपाईँले मेरो नाम लिनु भएन, झन् झोली माला भिरिभरि आएको थिएँ, चडक्क परेर आएको थिएँ, तिलक लगाएर आएको थिएँ, मेरो नामै लिनु भएन भन्नुहुन्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि भक्तमा पनि अभिमान हुन्छ, दम्भ हुन्छ। कलियुगमा काममा पनि आसक्त हुन्छन्। येन केन प्रकारेण कलियुगी मनुष्यहरू एक नम्बरका मूर्ख हुन्छन्।
भागवतमा सुनेका छौँ नि हामीले, मन्द सुमन्द मत यो मन्द भाग्याय पद्रुत। मन्द भाग्यका हुन्छन्, मन्द बुद्धिका पनि कलियुगी मनुष्यहरू हुन्छन्। मन्द भाग्य भनेको के भन्दाखेरि व्यक्तिको भाग्य कमजोर हुन्छ। भाग्य कमजोर छ तर पनि बुद्धि चाहिँ बलियो छ भने बुद्धिको बलले भाग्यलाई पनि तगडा बनाएर अघि बढ्न सक्छ। यदि भाग्य बलियो छ बुद्धि छैन भने भाग्यले पनि खान सक्छ। तर भाग्य र बुद्धि दुईटै नभएपछि के हुन्छ? हरि शरणौ हरि शरणौ ओ हरि शरणौ प्रभु शरणौ हरि शरणौ।
हरि शरणं हरि शरणं ॐ हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ॐ हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं ॐ हरि शरणं प्रभु शरणं। ॐ हरि शरणं प्रभु शरणं। ॐ हरि शरणं प्रभु शरणं। ॐ हरि शरणं प्रभु शरणं।
त्यही त हो नि हालत होइन। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम स्वाहा। भक्तवत्सल भगवानको भाग्य बुद्धि दुईटै नभएपछि व्यक्तिको हालत त्यस्तै हुन्छ, सबै मूर्ख हुन्छ। मूर्ख कसलाई भनिन्छ थाहा छ? कसलाई भनिन्छ? यस्य बुद्धि स्थिरा नास्ति सदुत्तम न करोति च अभिमानी हटे लोके मूर्ख यत्र विधीयते। यस्य बुद्धि स्थिरा नास्ति, जसको बुद्धि स्थिर छैन, कहिले के सोचेको छ कहिले के सोचेको छ, एकैछिनमा संसारमा जे देखो त्यही गर्न मन लाग्छ। पाइलट देखो भने पाइलटै बन्न मन लाग्छ, डाक्टर देखो भने डाक्टरै बन्न मन लाग्छ। कलियुगी मनुष्यको लक्षण। यहाँनिर कस्तो मिठो राग तानिरहनु भएको छ बेला बेला, कति मिठो गाएको नि छेउमा बसेर म पनि गाउँछु, गाउँ म पनि बेला बेला रहर गर्छु नि गाउँ नजानी भए पनि। जे देखो त्यही उतापट्टि तबला बजाएको देख्यो भने त्यतै मन लाग्छ। यो क्यामेरा यसो गर्दा आहा यो क्यामेरा कति आनन्द आउँदो जस्तो लाग्छ। यहाँ बसेर कथा गरिरहँदाखेरि यहीँ बसेर कथा यसै गरी कथा भन्न पाए कति आनन्द लाग्छ। भनेको मन स्थिर छैन। यस्य बुद्धि स्थिरा नास्ति, स्थिर छैन अनि कसैले भनेको पनि मान्दैन। सदा उत्तम न करोति च, उत्तम कर्म राम्रा कर्म गर्न कहिले मन लाग्दैन। अभिमानी, अभिमानले गर्वेण तुङ्गम शिर, जहिले पनि गर्वले शिर चौडा गरेर छाती चौडा गरेर। अनि हठी लोके, मैले भनेको हो भने हो, होइन भने हुँदैन। कुनै कुनै कुराहरू गलत हो, म आफू गलत छु भन्ने कुरा आफूलाई थाहा छ, तर पनि आफूले जित्नको लागि हट गर्नै पर्छ आफू सही भन्निनलाई। कलियुगी मनुष्यको लक्षणै हो अभिमानी। त्यही हो, त्यस्तै खालका व्यक्तिहरू यहाँ हुन्छ। यहीँ तत्तदृष्ट्वा अल्पबुद्धिं स, कलियुगमा त्यस्ता व्यक्तिहरू देखिन्छन् जो अल्पबुद्धिका हुन्छन् भनेर भन्नु। अनि भन्नुहुन्छ अर्का कस्ता कस्ता हुन्छन् त व्यक्तिहरू कलियुगमा भन्दाखेरि राजनस्य प्रजाभिक्षा शिष्णोदर अप्रदा बटवो शौचा भिक्षव कुटुम्बिनः। राजाहरू प्रजासँग ल बचाउनु पर्यो भन्दै आउने हुन्छन् अरे कलियुगमा। अहिले देखिँदैन र सत्ता बचाइदिनु पर्यो भनेर जनतालाई उरालेर सडक सडकमा उतारेर सत्ता बचाउनको निमित्त, भत्ता पचाउनको निमित्त कति जालजेलहरू भइरहन्छन्। देखे कि कुरा हो नि। अहिले त यो त सुरुवात हो हजुर, कलियुग त भर्खर सुरुवात हुँदैछ, कलिलै छ, अझै छिपिँदै गएपछि के के देख्नुपर्ने हो थाहा छैन। त्यसै कारणले गर्दाखेरि यहाँ त्यही कुरो भन्नुहुन्छ। व्यक्तिहरू राजाहरू पनि आएर बिन्ती गर्छन् अरे, हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भनेर भन्छन् अरे। अनि भन्नुहुन्छ त्यति मात्रै होइन, प्रजा भिक्षा शिष्णोदर पराजिता, सबै व्यक्तिहरू जति पनि व्यक्तिहरू संसारमा छन् कोही पनि कसैको निमित्त काम लाग्ने हुँदैनन्, आफ्नै उदर भर्नका निमित्त मात्रै उद्धृत भइरहन्छन्, आफ्नै पेट भर्नको निमित्त। अबौटा बटबो शौचा, बटुकहरू पनि अशौच हुन्छन्, शौच कर्म गर्दैनन्। हरि शरण मजाले भन्नु होइन भने 5000 को रसिद कटाउँछु। हरे शरणम, हरे शरणम। आजका सभा अध्यक्ष हल्दीबारी 3 बाट शोभा गिरी पति डम्बर गिरी, आयोजक समितिका हाम्रा अध्यक्षज्यू हुनुहुन्छ, एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। र गिरीको कान्छी बहिनीबाट भारू हो यो कि रु मात्रै हो? भारू हो, भारू पनि भनौँ न, केही फरक पर्दैन। भक्तवत्सल भगवानको रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ, एकचोटि जोरदार ताली बजाउँ। र कान्छी बहिनी जो हुनुहुन्छ आजको सभा अध्यक्षको निमित्त आएर यो अगाडिको सभाध्यक्षको सोफा खाली छ, हजुर आएर यो कार्यक्रम विश्राम नहुन्जेलसम्म अगाडि आएर यस सभाको शोभा बढाइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ शोभा गिरीज्यूलाई। ताली यति मात्रै हो, अलिक मजाले बजाउन हो। आनन्द कन्द भगवानको। राजाहरू पनि सबै कस्ता हुन्छन् त भन्दा प्रजासँग आएर सहयोग माग्ने वाला हुन्छन्, प्रजालाई सहयोग गर्ने वाला हुँदैनन्। यस्मिन् जना कामिनस्सु शाश्वत कटुकभाषिणः दस्युत्कृष्ट जनपदा वेदा पाषण्ड दूषिताः। हेर्नुहोस्, जय हो, जय हो। हेर्नुहोस्, हुन्छ। मनमाया गिरी आमालाई आमा हुँदा हुँदै म कता गजक्क परेर बस्नु अगाडि हो नि त, होइन? यो हो नि त सामान। आमालाई नै म अगाडि राखेर आजको सभाध्यक्ष उहाँलाई नै गर्न चाहन्छु, उहाँलाई नै अगाडि राख्न चाहन्छु। म बस्दिनँ, आमालाई राख्दा हुन्छ भन्नुभएको छ। जोरदार ताली बजाउँ र मनमाया आमा कता हुनुहुन्छ अगाडि आएर आजको सभाध्यक्ष बनिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाउँ। आनन्द भगवानको। आउँदै हुनुहुन्छ आमा, ताली बजाउनुहोस् न, आइपुगुन्जेल त। यस्तो अल्छी गर्नुभएको, जाडो छ त, जिउ तात्छ, मजाले बजाइदिनुहोस् त। व्यक्तिहरू जो सूचना पनि हो, आइसक्नु भयो, त्यसो भने सुरु नै गरौँ। भक्तवत्सल भगवानको ल सूचना पनि सकिहालौँ अनि हामी कथामा प्रवेश गर्छौँ र भजन गाउँदै गरौँ न त्यही बिचमा सब छोटो।
जय। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो।